जयमसी। आज 15 सेप्टेम्बर 2025, तदनुसार 30 भदौ 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एक्लो छैन। आज हामी परमेश्वरको वचन यूहन्ना 16:1-7 पाठ गर्नेछौँ। तिमीहरूले ठोकर नखाऊ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको छु। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ। तिनीहरूले यी काम गर्नेछन् किनभने तिनीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिन्दैनन्। तर यी कुरा मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ तब तिमीहरूलाई के भनेथे सो तिमीहरूलाई स्मरण हुनेछ। पहिले नै मैले तिमीहरूलाई यी कुरा भनिन किनकि म तिमीहरूसँग थिएँ। अब म मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। आमेन। यूहन्ना 14:26 लेखक यहाँ जोड दिनुहुन्छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो पहिलो वेल्डिङ प्रशिक्षक मेरो बुबा हुनुहुन्थ्यो। उहाँले मलाई वेल्डिङका आधारभूत कुराहरू सिकाउनुभयो, जुन मेरो लागि भविष्यमा सुधारको एउटा आधार बन्यो। त्यसपछि म वेल्डिङ स्कुलमा गएर अनुभवी वेल्डरहरूसँग काम गर्दै आफ्नो सिपलाई अघि बढाउँदै लगेँ। वर्षौंको अभ्यासपछि म झन् दक्ष व्यक्ति हुँदै गएँ र जटिल प्रोजेक्टहरूमा काम गर्न थालेँ। तर कहिलेकाहीँ म कुनै वेल्डिङ समस्यामा अड्किन्थेँ। त्यस्तो बेला मैले बुबालाई फोन गरेर सल्लाह माग्थेँ र उहाँले मलाई समाधानको उपाय बताइदिनुहुन्थ्यो। तर एक दिन मेरो बुबाको मृत्यु भयो। अन्त्येष्टिको केही हप्ता पछाडि फेरि म एक वेल्डिङ समस्यामा अड्किएँ। मेरो बानी अनुसार मैले सोचेँ, अब बुवालाई फोन गर्छु। म फोनतिर आधा बाटो पुगिसकेपछि मात्र मलाई सम्झना आयो, अब म त्यो गर्न सक्दिनँ। म एक्कासी अत्यन्तै एक्लो भएको महसुस गर्न थालेँ। त्यसपछि म फेरि आफ्नो प्रोजेक्टमा फर्केर बुझेँ, अब म एक्लै छु र आफ्नै सिप प्रयोग गरेर समस्यालाई समाधान गर्नुपर्छ। सायद येशूले छोडेर जान लागेका बेला चेलाहरूले पनि यस्तै प्रकारको अनुभूति गरेका थिए। यूहन्नाको सुसमाचारमा भनेको छ, तिनीहरू दुःखले भरिएका थिए। तिनीहरूलाई लाग्यो कि अब कहिले येशूसँग भेट हुने छैन, न त उहाँबाट सिक्न नै पाइनेछ। तर येशूले पवित्र आत्मालाई पठाउने प्रतिज्ञा गर्नुभयो, जसले हामीसँग सम्बन्ध राख्नेछ र हामीलाई मार्गदर्शन गर्नेछ। हामी एक्लो छैनौँ। हामी सधैँ पवित्र आत्माबाट मार्गनिर्देशन गरिएका छौँ। आमेन। आजको विचार, पवित्र आत्मालाई मेरो मार्गनिर्देशक बनाएर म आत्मविश्वासका साथ अघि बढ्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हाम्रो जीवनको यात्रामा सान्त्वना दिन र मार्ग निर्देशन गर्नको लागि पवित्र आत्मा पठाउनु भएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक डेभिड कोक्सटन, मिशिगन, अमेरिका। आजको प्रार्थनाको विषय वेल्डिङको काम गर्ने मानिसहरूका निम्ति।